www.cinemaxtvnepal.com.
Thank you very much.
भुवनले यति वर्षदेखि फिल्म मेकिङ गर्दै आइरहनु भएको छ, यो स्पोर्ट बेसको फिल्म अहिले आएर किन जरुरी पऱ्यो बनाउनका लागि? यो दर्शकको माग थियो वा के थियो?
खास गरिकन लभ स्टोरी चलचित्रहरू धेरै बनिरहेछन्, कमेडी चलचित्र बनिरहेछन्, इमोसनल बनिरहेछन्, तर त्योभन्दा एउटा फरक चिज बनाउन, सधैँ एउटै प्याटर्नको चिजहरू किन गर्ने भनेर। तर अब यो गर्दाखेरि चाहिँ अब यति गाह्रो होला, यति च्यालेन्जिङ होला भनेर चाहिँ सोचेको थिएन। र फुटबल बेसमा फेरि फुटबल नेपालमा सबैलाई बुढादेखि बच्चाहरूलाई फुटबल मन पनि पर्ने, फुटबल बेसमा नयाँ चिज र लभ स्टोरी आउँदाखेरि डिफ्रेन्ट स्वाद होला भनेर यसमा ट्राई गरेको हामीले।
तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो, अब फेरि पनि यदि यो क्याप्टेनले बम्पर जम्पर गरे पनि, व्यापार गरे पनि क्याप्टेन 2 बनाउनको लागि म आँट गर्दिनँ भन्नुभएको थियो। किन त्यस्तो गाह्रो के पऱ्यो फिल्म खास मेकिङ?
त्यो मैले सही भनेको। अब जति दर्शक हुन त मलाई स्योर छ दर्शकले क्याप्टेन मन पराउनुहुन्छ, तर पनि क्याप्टेन 2 बनाउनु चाहिँ मलाई हिम्मत छैन, मलाई आँट आउँदैन। यो फिल्म क्याप्टेन नै बिचमा बन्द होला कि भनेर हामीलाई झन्डै झन्डै डर भइसकेको थियो। किनभने हुन त हामीलाई एन्फाले, हाम्रो नेसनल प्लेयर्सहरूले सबैले सपोर्ट गर्नुभएको थियो। इभन then support बावजुद पनि भनेको बेलामा हाम्रो स्टेडियम छैन, भनेको बेलामा प्लेयर्सहरूलाई ल्याउन गाह्रो, फेरि त्यो क्राउडलाई ल्याउन गाह्रो, it's very tough रहेछ यो। र यो मेन्टल पनि धेरै गाह्रो भयो हामीलाई। धन्न क्याप्टेन कम्प्लिट भयो। सो डेफिनेटली अब म ट्राई त गर्छु होला, तर म प्रमिस गर्दिनँ कि म क्याप्टेन 2 बनाउन चाहिँ मलाई हिम्मत आइरहेको छैन।
डाक्टर साहबलाई प्रश्न।
त्यो सिनेमा हामीले बनाएको हो मनोज, त्यति बेला 30-40 लाखमा सिनेमा पर्थ्यो, हामीले 60 लाख खर्च गरेर करोडपति बनायौँ। किनभने राम्रो सिनेमा बनेको थियो करोडपतिको टाइममा। सारा नेपाली दर्शक दाजुभाइ दिदीबहिनीले हेर्नुभयो, 100 डेज भयो, हामीले हाम्रो लगानीभन्दा 4 गुणा बढी उठ्यो। सो सिनेमा राम्रो हुनुपर्छ, त्यसले गर्दा हामीले राम्रो बनाएको छौँ। डेफिनेटली आर्टिस्टहरू अनमोल, प्रशान्त, सुनिल ताम्रा, सुनिल थापाजी, बुद्धिमान तामाङजी, एउटा भेटरान नेपालको इस्टाब्लिस आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरू हुँदाखेरि हामीलाई सुनमाथि सुगन्ध प्लस त छँदैछ, किनभने आर्टिस्टले गर्दाखेरि सिनेमालाई प्लस हुन्छ। तर फर्स्ट त सिनेमा नै राम्रो हुनु पऱ्यो। सिनेमा राम्रो हामीले बनाउने कोसिस गरेको छौँ। हाम्रो डाइरेक्टर साहबले धेरै मिहिनेत गर्नुभएको छ, हाम्रो कलाकारले मिहिनेत गर्नुभएको छ। हामीले राम्रो सिनेमा पस्किने कोसिस गरेको छौँ, त्यसमा हामीलाई विश्वास लाग्छ, हामी दर्शकको मन जित्छौँ भन्नेमा हामी ढुक्क छौँ।
दाइ, जस्तो एउटा लग्ने अवस्था चलचित्रमा भुवन केसी हाबी हुन्छ भनेर होइन, जस्तो भुवन केसीको नामै काफी छ, सुपर काजलको नामै काफी छ, तपाईँ कतिको हाबी हुनुभएको छ दाइ चलचित्र मेकिङमा चाहिँ?
यस्तो हो, अब मैले फिल्म इन्डस्ट्रीमा मेरो मोर देन झन्डै मेरो 40 वर्ष भइसक्यो, मोर देन 100 मुभिजहरू मैले खेलिसकेँ होइन। त्यसले गर्दाखेरि फिल्मको बारेमा केही एक्सपिरियन्स छ होइन। मैले फिल्ममा डाइरेक्सन पनि गरिसकेको छु, 5वटा फिल्म, 7वटा फिल्म आफैले बनाइ पनि सकेको छु। सो that त्यो एक्सपिरियन्स म जहिले पनि मेरो डाइरेक्टरहरूलाई, मेरो आर्टिस्टहरूलाई सेयर गर्छु होइन। मैले जहिले पनि यदि मभन्दा नयाँ कलाकार कोही भाइ बहिनी हुनुहुन्छ भनेदेखि बाबु यसो गर्दाखेरि बेटर हुन्छ कि भनेर म सेयर गर्छु, तर मैले उनीहरूलाई कहिले पनि फोर्स गर्दिनँ। त्यस्तै गरी मेरो डाइरेक्टर दिवाकर भट्टराई, इभन योभन्दा अगाडि किशोर राणा दाई, शिव रेग्मी दाई या अरू डाइरेक्टरहरू हुँदाखेरि पनि मैले जहिले पनि उहाँहरूसँग सेयर गर्थेँ। उनीहरूले पनि मेरो कुरालाई यदि मेरो राम्रो कुरा सेयर गरेँ भने डाइरेक्टरले, किनभने film making is a team work, त्यो टिममा कहिले डाइरेक्टरले मसँग सेयर गर्नुहुन्छ, कहिले म कलाकारसँग सेयर गर्छु, कहिले टेक्निसियन एडिटरसँग गर्छु, कहिले क्यामेराम्यानसँग। यो टिमवर्क भएको हुनाले जस्ट त्यो एक अर्कालाई हामी सेयर गरेर काम गर्छौँ। यसमा कोही पनि ह्याबी भन्ने हुँदैन। फाइनल्ली प्रोजेक्ट हामी सबको हो र त्यो प्रोजेक्ट बेस्ट हुनु पऱ्यो भन्ने हामीलाई लाग्छ।
त्यस्तै निर्देशकजीलाई, दिवाकरजीलाई प्रश्न छ होइन, तपाईँ निर्देशन गर्नुहुँदा किन खालि ब्यानर, जस्तो अहिले भुवन केसीको ब्यानर भन्छ, एउटा छुट्टै एउटा नाम छ, अहिलेको ब्यानर छ, जस्तो त्योभन्दा अगाडि रमेशजीको गर्नुभयो, तपाईँले किन अरू ब्यानरहरूमा चाहिँ काम गर्न सक्नु भएन या तपाईँले नभ्याउनु भएन?
यो मेरो लागि गुड लक हो र मेरो लागि राम्रो कुरा हो कि दाइहरू जस्तो प्रोजेक्टमा म काम गर्न पाएको छु। सायद यो पनि हुनसक्छ कि मेरो आफ्नो एउटा कामप्रतिको इमान्दारिता र त्यो म प्रतिको विश्वासले दाइहरूले मलाई ट्रस्ट गर्नुभएको छ, त्यो मेरो लागि राम्रो कुरा हो। अब अरूको ब्यानरमा काम नगर्ने भन्ने कुरा होइन। अहिले म दाइहरूको अथवा सिनियर दाइहरूको अझ भनौँ आर्टिस्टहरूको ब्यानरमा आजसम्म मैले बढी काम गरेको छु। मेरो लागि यो राम्रो कुरा हो, मेरो गर्वको कुरा हो। अब अरूको ब्यानरमा काम नगर्ने भनेन, अब अरू ब्यानर पनि काम हुँदैछ। तर फर्स्ट अफ अल के छ भने मलाई दाइसँग काम गरिरहँदाखेरि अथवा एउटा इस्टाब्लिस ब्यानरसँग काम गरिरहँदाखेरि म एउटा अपकमिङ मान्छे स्ट्रगल भएको हुनाले लगभग 50% उहाँहरूको मलाई सपोर्ट छ कि, किन उहाँहरूको।
एक्सपिरियन्स, उहाँको नलेजले गर्दाखेरि डेफिनेटली मैले अझ आफ्नो काम बेटर देखाउन पाउँछु। इफ क्याप्टेनकै हकमा भन्ने थियो भने यदि काजल फिल्मको अलावा यो फिल्म मलाई लाग्छ काजल फिल्मको अलावा अरू कसैले बनाउने आँट पनि गर्ने थिएन र बन्न पनि सक्दैन थियो। त्यस कारणले नै आज क्याप्टेन बनेको। त्यस कारणले मेरो ब्यानरको हकमा चाहिँ मेरो लागि गर्वको कुरा हो कि मलाई सिनियर दाईहरूले माया गर्नुभएको छ, मलाई विश्वास गर्नुभएको छ र म त्यो अनुसार आफू डेडिकेटेड भएर काम गरेको छु। विश्वास छ यो क्याप्टेनले अझ बढी मलाई दाईहरूको माया अझ विश्वास जित्नेछु।
जस्तो भनौँ न अनमोल केसी अहिले पनि हामीले भुवन दाइलाई
त्यो चाहिँ
अप्सन छैन। जुन रोल प्रशान्तजीले गर्नुभएको छ त्यो रोलमा प्रशान्तले नगरेको भए हामीले त्यो रोल कसलाई राख्ने भनेर हामी कन्फ्युज हुन्थ्यौँ।
कसलाई
जुन रोल सुनिल थापाजीले गर्नुभएको छ या जुन रोल चाहिँ विल्सनले गरेको छ, जुन रोल बुद्धिमानजीले तामाङजीले गर्नुभएको छ होइन, जुन रोल सरोज खनालजीले गर्नुभएको छ या सूर्यमालाजीले गर्नुभएको छ, त्यसको अप्सन यदि त्यो आर्टिस्टले हामीलाई फेभर नगरिदिएको भए हाम्रो सायद प्रोजेक्टमा घाटा हुन्थ्यो। सो that तपाईँहरूले भोलि हेरिसकेपछि पर्फेक्ट आर्टिस्ट पर्फेक्ट रोल छ। सो that त्यो नै क्याप्टन फिल्मको ब्युटी एउटा त्यो पनि जस्तो मलाई लाग्छ। बेसमा फर्स्ट टाइम बनेको फिल्म हो, तर यसको मतलब यो चाहिँ नि फुटबलको डकुमेन्ट्री या फुटबलको स्टोरीमा कसैको बायोपिक कथा होइन नि। फेरि यो फुटबल खालि फिल्ममा एउटा मसाला मात्रै हो, अचार मात्रै हो, कन्टेन्ट मात्रै हो फुटबल चाहिँ नि।
कन्टेन्ट हो,
यसमा प्योर लभ स्टोरी, किनभने दुईवटा नायिका हुनुहुन्छ, दुईवटा नायिकाको ट्रायङ्गुलर लभ स्टोरी यसमा छ होइन।
फ्यामिली ड्रामा,
त्यसमा चाहिँ तपाईँको यसमा comedy plus family drama, emotional, मतलब यो मैले अहिले बनाइराखेको मेरो लास्ट फिल्म भनेर मैले भनेको होइन कि यो सब्जेक्टमा भरपुर एउटा बुढो मान्छे वृद्धदेखि लिएर बच्चासम्मलाई त्यो सब्जेक्टले बाँधेर पुरा मेरो कथा हो भन्ने बाँधेर राख्छ।
family drama रिलेट गर्छ, राख्छ।
एउटा त कन्टेन्ट हो। अब अफकोर्स त्यसपछि सेकेन्ड तपाईँको चाहिँ नि हाम्रो सुपर काजल फिल्म चाहिँ एउटा मेरिट एउटा बनाएको छ कि भुवन दाइले बनाएको सिनेमा राम्रो हुन्छ भनेर एउटा अहिलेसम्म नै मलाई दर्शकहरूले मलाई त्यति विश्वास गरिदिनु भएको छ। एउटा भुवन दाइको सिनेमा सुपर काजलले बनाएको भन्ने त्यो पनि हुनसक्छ। त्यसपछि आएर चाहिँ नि मेरो जुन मेरो टिम छ, आर्टिस्ट टिमहरू छ, including Sunil, Prashant, Anmol and everybody, त्यो टिमै हेर्दाखेरि पनि अहिले आएर त फिल्मको अन्त्यमा आएर तपाईँहरू एउटा सरप्राइज प्याकेजमा निरुताजी र म पनि फिल्ममा छु। सो मेरो फ्यानहरूलाई पनि एउटा त्यो मसला हुनसक्छ, निरुताजीको फ्यानहरूलाई पनि एउटा एक्साइटमेन्ट हुनसक्छ, there are everything होइन। र टेक्निकली पनि यो सिनेमा जुन अब मलाई किन एउटा विश्वास लाग्छ भने मलाई जस्तो अस्ति भर्खरै हामीले अब हाम्रो ट्रेलर हामीले छोड्यौँ, त्यो ट्रेलरको रेस्पोन्स देख्दाखेरि, त्यो जति मन पराउनु भयो लाइक्स कमेन्ट्सहरू देख्दाखेरि पनि दर्शकहरूलाई हामीले गरेको चिज सायद मन परेछ भन्ने त्यो विश्वासले गर्दाखेरि पनि यो सिनेमा 3 करोड नेपालीले हेर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
www.cinemaxtvnepal.com।